समर्थन गर्छौँ, अन्यथा हामी बोलेको भरमा अब समर्थन गर्नेवाला छैनौँ भन्दै मेरो भनाइ लामो भयो। यहाँले एकदमै ध्यानपूर्वक सुनिदिनु भयो। म हार्दिक आभार कृतज्ञता व्यक्त गर्दै यहाँहरूको उपस्थिति यसरी नै रहिरहोस्। चितवनमा हुनुपर्ने दबाब, सकारात्मक दबाब यहाँहरूले दिइरहनु हुनेछ। म जहाँ हुनेछु, म पोखरा भए पनि म कार्यक्रममा सहभागी हुनेछु, काठमाडौँ भए पनि म कार्यक्रममा सहभागी हुनेछु र मैले जानेका बुझेका कुराहरू यसरी नै म बाँड्ने प्रतिबद्धता व्यक्त गर्दै मैले बोल्दै गर्दा कहीँ कतै कसैलाई चोट पुगेको भए म पुनः क्षमा माग्छु। क्षमा मागेर म सानो पनि हुँदिनँ, क्षमा मागेर म मर्दिनँ पनि र क्षमा मागेर म गरिब पनि हुँदिनँ। म धनी छु, म संसारकै धनी छु। तपाईँहरूलाई दङ्ग लाग्ला, दङ्ग पर्नु होला, यो म्याडमले, यो दिदीले, यो बहिनीले, यो छोरीले किन धनी भने? किनभने मसँग सत्य र तथ्य हेर्ने दुईटा आँखा छन्। यहाँ हाम्रो बस्नुभएका दाजुहरू जो त्यो आँखा नभएर पनि समाजमा सत्य हेर्दै बोल्दै यहाँसम्म आउनु भएको छ। उहाँ अघि भन्दै हुनुहुन्थ्यो, कता रामेछापबाट आएको भन्दै हुनुहुन्थ्यो, काठमाडौँबाट आएको भन्दै हुनुहुन्थ्यो। मसँग दुईटा आँखा छन्, म सत्य र असत्य देख्न सक्छु। मसँग दुईटा कान छन्, म सत्य र असत्य सुन्न सक्छु। मसँग ठुलो चौडा हृदय छ, यो सत्य हो, यो असत्य हो, यो यो कारणले सत्य हो, यो यो कारणले असत्य हो भन्न सक्छु। र मसँग मुटु पनि छ, कसैले थर्काउँदै भड्काउँदै डर्काउँदैमा म डराउँदिनँ, म भाग्दिनँ, म काप्दिनँ। अनि म अरूलाई पनि मनोबल बढ्नेको लागि मलाई चाहे जेसुकै गर्नु परोस् म बोल्छु, म बोल्छु, मैले हिम्मत गरेर बोल्छु। तपाईँहरू पनि हिम्मत गर्नुहोस्, बोल्नुहोस्। सत्यले अन्त्यमा जितेरै छाड्छ र जित सत्यकै हुन्छ। न्याय मरेको छैन, न्यायलाई हामी मार्न दिँदैनौँ। त्यो भ्रष्ट प्रधान न्यायाधीशको कालो कोट खोस्न हामी तयार छौँ, तर न्याय मर्न दिँदैनौँ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय जिता बराल दिदीलाई। वास्तवमा न्याय कहिले मर्दैन र न्याय मर्न दिने पनि छैनौँ, यही शुभेच्छा प्रकट गरेर दिदी गइसक्नु भएको छ। म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि दिदीले अघि नै भनिसक्नु र मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ, भोलि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू आउँदै हुनुहुन्छ, हाम्रो यस मासलाई सम्बोधन गर्नको लागि यस स्थानमा आउँदै हुनुहुन्छ। समयको बारेमा पछि जानकारी हुन्छ। हेलो, भोलि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू आउँदै हुनुहुन्छ।
न अधिकृत 8 बजे उहाँभित्र गएर पसेर छलफल गरेर भनेको हो। तपाईँहरूले सुन्नमा गल्ती गर्नुभएको हो है, सुनाइ गल्ती भएको हो। हजुरहरूले 8 बजे भेला हुने भनेको होइन हामीले। तपाईँहरू एकदम ध्यानपूर्वक सुन्नु। ए आज त यति बजे बोलाएको छ भनेर तपाईँहरू नआत्तिनु। हाम्रो कोर सभा जति बजे हुन्छ त्यति बजे। आज हाम्रो चाहिँ के थियो भने हामी किन अहिले छिटो कार्यक्रम गरेर फोनको भरमा हाम्रो जिता दिदी र हाम्रो सचिवज्यूले चाहिँ किन छिटै गर्नुभएको भने हामी माथि कसैले जाइ लाग्न थालेको छ है। कमिटी कमजोर किन भएको हो? कमिटी के भएको हो? हो, कमिटी कमजोर भएको होइन, नआत्तिनुहोस्। हामी कुनैसँग लड्न आएको होइन, कसैलाई ढुङ्गा मुढा गर्न आएको होइन। स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, स्वतन्त्र भएर जिउन पाउनुपर्छ, स्वतन्त्र भएर न्याय खोज्न पाउनुपर्छ। जनतालाई ढुङ्गा मुढा गर्न दिनु हुँदैन भनेर हामी आसँग आएर गर्नुभएको मात्र होइन, अनन्तरमा पनि गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। तर यहाँ के भइरहेको छ, तर यो ज्ञानेन्द्र शाहीको पछि लाग्यो है, आँखामा पट्टी बाँधेर हिँड्यो है भन्नुभएको छ। तर सबै जनताको मनमा त भ्रष्टाचार नहोस् भन्ने सबैको मनमा छैन र? भ्रष्टाचार हुन दिनुहुन्छ? अब निर्दोषीलाई मार्न दिनुहुन्छ? हो, त्यही नहोस्, ढुङ्गा मुढा नहोस्। चितवनको यो चाहिन्छ हामीलाई, सदाभर चाहिन्छ। म केन्द्रीय कार्यालय प्रदेशलाई गाली गर्दिनँ, उहाँहरूले गाली गर्नुहुन्छ भने उहाँलाई खोज तलास गरेर समाएर लानुभएको छ, उहाँलाई छोड्नुहुन्छ। यदि उहाँले केही बोल्नु भएको छ भने पक्कै उहाँलाई त हाम्रो मेयरजीले पनि सोध प्लस, किनभने उहाँको नाम लिइदिनु भएको छ। मैले तपाईँहरूलाई 10 हात बिन्ती गर्दा गर्दै यसरी नबोलिदिनु, यो नगरिदिनु भन्दा भन्दा तपाईँहरू गरिरहनु भएको छ। यदि कमिटीलाई पनि भोलि हामीलाई सोध तलास गर्यो भने हामी जान्छौँ। हाम्रो यो 5 दिनको यो म्याद थियो, त्यसैको कमिटीको गठन गरेर यहाँ ढुङ्गा मुढा नहोस्, निषेधित क्षेत्रमा गएर कसैले ढुङ्गा मुढा नगरोस्, कंगारू होटल पनि फुटोस् भन्ने हाम्रो चाहना होइन, किनभने उहाँ पनि छानबिन होस्। कंगारू होटलको जुन सञ्चालक समितिको घर होइन, त्यो अरूको घर हो। उहाँले पनि त मेरो घर जोगाइदिनु भनेर त्यो केही जिल्ला प्रहरी कार्यालयमा कागज दिनु त पक्कै भएको होला, त्यही भएर घर सुरक्षित गर्नुभएको होला।
तर व्यवसाय एउटाले गर्दा अर्कालाई धक्का नपुगोस्, पाउँछ र पाउँदैन। छानबिन होस्। होटलवाला सञ्चालक समिति, होटलवाला व्यवसाय भाग्दैनन् त्यसै। यदि उसले गलत काम गरेछ भने ऊ भाग्छ, गलत काम गरेको छैन भने न्यायालयमा आएर उसको जस्ताको तस्तै नलुकियोस्, पैसामा नबिकियोस्। यस्तै गरेर शालिग्राम पुरासैनीको श्रीमतीको दुःखद घटना भइरहेको छ, त्यो हामी पनि अवगत गराउँछौँ। एउटा महिला हो, एउटा महिलाको सिन्दुर कुसिँदाखेरिको पीडा एउटा वृद्ध महिलालाई गएर सोध्नु, श्रीमान गुमाउँदा कति पीडा हुन्छ, यदि जागिरै छैन भने कति पीडा हुन्छ। तर जागिर खान पर्दैन। अब हाम्रो 10 हात खुट्टा हिँडिरहेका छौँ, हामीलाई सरकारले जागिर सबैलाई दिएको छ र हामी बेरोजगारी फेडा हौँ रे। यहाँ बेरोजगारी फेडा भएर आएको हो र होइन, भ्रष्टाचार भयो देशमा भनेर एकछिन भए पनि जाम, अब हामी उठ्नुपर्छ भनेर आएका हौँ। तर भ्रष्टाचार हुन दिनु हुँदैन भन्दै म तपाईँहरूलाई अवगत गराउँदैछु। किनभने हाम्रो कमिटीले ढुङ्गा मुढा त्यहाँ नहोस्, हामीलाई जहाँ निषेध गर्नुहुन्छ यहाँभन्दा तपाईँ पटेनीमा गएर कार्यक्रम गर्नु, यहाँ गर्न पाउनुहुन्न भनेर हामीलाई आदेश दिनु, हामी त्यो गर्न पनि तयार छौँ। तर हामीबाट कसैले पनि ढुङ्गा मुढा गरिदिने वाला छैन। गर्ने छौँ त भन्नु, ढुङ्गा मुढा गर्नुहुन्छ? किन गर्ने ढुङ्गा मुढा? किन गर्ने? किन हामीलाई मार्न आएको छ र? हामीलाई त न्याय देऊ भनेर हामीले त यो आमाहरूले थाप्नु भएको छ। एउटा आमाले एउटा छोराको लागि कहाँ थाप्नु भएको छ? शालिग्राम पुरासैनीको लागि उनी कहाँ थाप्नु भएको छ कि उहाँलाई हत्या गराएको हो भन्दै हुनुहुन्छ यहाँ सबैजनाले। अनुसन्धान होस्। मैले शालिग्राम पुरासैनीको श्रीमतीलाई पनि वही भन्न चाहन्छु, हामी सबै रोका छौँ तपाईँको श्रीमान बित्दाखेरि। तिनी पनि हाम्रो दाजुभाइ हुन्, किनभने उनी पत्रकार हुन्। पत्रकार दाजुभाइ आज उहाँ बित्नु, आज झुन्डाएर मारेका छौँ भने कयौँ पत्रकारको खोज तलास अझैसम्म भएको छैन। त्यही घटनामा पनि एकजना पत्रकारको आफन्त मान्छे हुनुहुन्थ्यो, मेरो दिदीको छोरा पनि यसरी झुन्डेको मर्नुभएको थियो। किन यो पत्रकार मात्रै मारिँदैछ? आज सत्य तथ्य छानबिन गर्ने पत्रकार किन मारिँदैछ? मैले तपाईँलाई क्वेसन मार्क गर्दैछु। आज म भन्दैछु, तपाईँहरू पनि नमर्नु, सत्य तपाईँलाई भन्छु मैले खिचिरहँदाखेरि तपाईँले सत्य कुरा लेख्नु। शालिग्राम पुरासैनीको पनि हामीले श्रद्धापूर्वक हामीले संवेदना प्रकट गरिरहेका छौँ। के भनेका छन् यहाँ? रबि लामिछानेको मात्र हाई हाई होइन, युवराज कँडेलको लागि पनि गरेका छौँ, हाम्रो स्टाफ नर्स भएकी बहिनीको पनि गरिरहेका छौँ। कमेन्ट मैले पनि पढेको छु, सीता दिदी के मेरो लागि को हुनुहुन्छ र मेरो बहिनीलाई पढाएको एउटा टिचर हुनुभएको नाताले उहाँ मेरो आमा बराबरको एउटा मेरो चित्त, उहाँले मेरो बहिनीलाई पढाउनु भएको कारणले मेरो आमा हुनुहुन्छ। आज मैले कसैलाई चिया पानी खुवाउँदाखेरि मैले मान्छे पालेर यहाँ मैले पाल्न सक्ने हैसियत छ, मेरो जागिर छैन। सुन्नुहोस्, मेरो बुढा विदेशमा हुनुहुन्थ्यो, अहिले बिदामा आउनु भएको छ। दुईटा खुट्टा दुगडो भएर बसाएर हस्पिटल बस्दाखेरि मलाई यस्तो चित्त दुख्यो, मेरो परिवारलाई भेट्न आउनु पर्दैन कसैले पनि, म आफै स्वयं नङ राखिरहेर म औषधि उपचार गर्ने, अझ पनि दुई हात खुट्टा र दुई हात दिएको छ मेरो बुवा आमाले, तर म दुःख गर्छु, मेहनत गर्छु। अझै पनि तपाईँहरू दुःख मेहनत नगरिकन कुनै सरकारले तपाईँलाई पैसा दिएर तपाईँहरू यहाँ आउनुभएको हो? भन्नुहोस्, कुनै रबि लामिछानेले पैसा दिएर समर्थक हुनुभएको हो? उहाँको राम्रो काम भ्रष्टाचार हुनु हुँदैन। बेचिएका चेलीबेटीहरूलाई उद्धार गर्नुभएको, खाडी मुलुकमा बसेका युवाहरूलाई सिकाउनु भएको छ। आज यो सरकारले गरिदिनुहोस्। हामी रबि लामिछाने खोज्ने छैनौँ, तर रबि लामिछाने खोज्छौँ। उहाँको अन्याय भइरहेको छ, अत्याचार भएको छ, निर्दोषी मान्छेलाई दोषी साबित गराउन खोजिरहेको छ। यो कदापि हुन दिनु हुँदैन भन्ने हामी आज समर्थक जति उभिएका छौँ। तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु। मैले अघि पनि भनिसकेको छु, म अहिले किन माइक लिएको छु भने जुन अस्मिता कार्कीको लागि तपाईँहरूले पनि एउटा कुरा सोचिदिनु पर्यो, त्यो नानीहरूलाई पनि ध्यान आकर्षण गरिदिनु पर्यो। पुरुष दाजुभाइले बुझ्नु भएको छ, अघि भनिसक्नु भएको छ, तपाईँको पनि छोरी छ, मेरो पनि छोरी छ। एउटा महिला पुरुष नभइकन छोरी पक्कै जन्मिन्न होला, पक्कै छोरा जन्मिन्न होला। हामीलाई छोरा डाक्टर इन्जिनियर बनोस् होइन, गुन्डा बनोस् होइन, तिमी इमान्दार भएर सत्यको लागि लडोस् भनेर अब आमा बाउले पेटमै हुँदादेखि त्यो जन्माउनु पर्ने खुबी आइसकेको छ। यहाँ राजनीतिक दल नपसोस्, हाम्रो चाहना यही छ। तपाईँहरूलाई त्यही अवगत गराउँदै म फेरि पनि पछि आउँछु, अझै पनि आउँदै हुनुहुन्छ। यदि तपाईँहरूलाई मनमा लागेको कुरा केही बोल्नु छ भने स्वतन्त्र साथ आएर बोल्नुहोस्, तर मेयरलाई, उपमेयरलाई, केन्द्रीय कार्यालयलाई, प्रचण्डलाई कसैले पनि गाली नगरिदिनुहोस् अहिले, किनभने गणतन्त्रको देशमा कसैलाई गाली गर्न पाइँदैन। गाली गऱ्यो भने च्याप समाउने, त्यसको निरीक्षण गर्ने, सोधपुछ गर्ने, छोड्ने होइन, छोडिदिने। किन नछोड्ने? के अपराध गरेको छ?
अपराधीलाई समाउन जानुहोस्, सर्वसाधारण गरिबी जनतालाई भित्र नहाल्नुहोस्। म यही अवगत गराउँछु। किन हाल्ने? के अपराध गरेको छु मैले? गरेको छैन। मैले उहाँसँगै मेरै आफ्नै पार्टीको मान्छेलाई सोधेँ, कमिटी गठन गरेर यो शान्तिपूर्वक र्याली निकाल्न पाउँछु कि पाउँदिनँ, ढुङ्गा मुढा हुन दिन पाउनुहुन्छ पाउँछु कि पाउँदिनँ? अन्त किन नपाउने? मजाले बनाउनु, कसैले त्यो गर्न सक्नुहुन्न, आनन्दले गर्नुहोस्। तर तोडफोड ढुङ्गा मुढा विपक्ष पक्षले तपाईँले नेतृत्व गर्न सक्नु भएन भने भन्नु, नेतृत्व गर्दाखेरि तपाईँहरूलाई बाधा आउँछ, तपाईँलाई दुनियाँ आउँछ, किनभने उहाँहरूले भोग्नु भएको छ। मैले पनि भोगेको छु पार्टीमा हिँड्दाखेरि। विपक्षी पलका मान्छेहरू यही मौका हो भनेर माइक समाउँछन् अनि गाली गर्जना गर्छन्। दोष जति कमिटीलाई आइसकेको छ, हामी गाली गर्जना भनेर कमिटी बनाएको होइन। तपाईँहरूलाई अवगत गराइरहेको छु, आउनुहोस्, बोल्नुहोस्। तपाईँले रबि लामिछानेको लागि न्यायको लागि लडिदिनु, हामी समर्थक छौँ। कति दिन लम्बिन्छ, यदि थपिन्छ भने तपाईँहरू आउनुहोस्, समर्थक हुनुहोस्, उहाँको जय जयकार गर्नुहोस्, जय जय होस्, उहाँले न्याय पाउन् भन्ने कुरामा तपाईँहरू एकदम भगवान्सँग दुवा गर्नु, भगवान्सँग माग्नु। म यही भन्न चाहन्छु, किनभने उहाँ निर्दोषी हुनुहुन्छ नि त। दोषी भएको भए आउनुहुन्थ्यो तपाईँहरू? भन्नु, एउटा भिडियो क्लिप नभेट्टाएको भए त्यस्तो नराम्रा कुराहरू भेटिरहेको छ, सबैले देखेको छ। अन्धालाई एउटा भिडियो कानमा मात्र लगाइदिनु पर्छ, उहाँ कानको आँखाले नदेखे पनि कानको सुनेको भरमा उसले यो अपराध भएको छ है भन्दै किन आउनुभयो त? किन आउनुभयो? सिन्धुपाल्चोकदेखि काठमाडौँदेखि किन आउनुभयो उहाँ? यो अपराध हुँदैछ, किनभने चितवनमा लगेको छ नि त रबि लामिछाने। अब यहाँको मास धेरै भयो भने चितवन लामिछानेलाई फेरि अन्त लैजान्छन्। जहाँ लानुहुन्छ हामी जान तयार छौँ कि छैनौँ? हो, त्यस्तै गरेर तपाईँहरूलाई मैले फेरि पनि भन्न चाहन्छु, नआत्तिनुहोस्, नडगाउनुहोस्, पानी खानुहोस्, सुन्नुहोस्, आउनुहोस्, भन्नुहोस्, गीतै गीतमा उहाँलाई जय जयकार गर्नुहोस्, उहाँको अन्यायको लागि लड्नुहोस्, अन्याय परेकोलाई निर्दोष साबित होस् भनेर जय जय गीत गाउनुहोस्। पक्कै उहाँ अन्यायको विरुद्धमा उहाँले हामीसँग सबैसँग लडेर जिताउनु भएको छ भने तपाईँहरू पनि अन्यायको विरुद्ध लड्नुहोस्, पक्कै जित हुन्छ। यो कटिबद्धता जाहेर गरिसक्नु भएको छ हाम्रो डाक्टर सुरेन्द्र भण्डारीजीले भनेर जानु भइसकेको छ। उहाँको सबै कुराहरू, उहाँ धेरै ठुलो वक्ता हुनुहुन्छ, त्यही भएर उहाँ छ भने सबैजना डराइसक्नु भएको छ। नआत्तिनुहोस्, उहाँले सूचना ल्याइरहनुहुन्छ। यसरी हामीलाई सूचना सुनायो भने तपाईँले पाइरहनुहुन्छ। तपाईँले नै आउनुहोस्, अगाडि खडा हुनुहोस्, रबि लामिछानेको समर्थक हुनुहुन्छ भने आएर खडा भएर बोलिदिनुहोस्। म यही भन्दै दुई चार शब्द यही अन्त्य गर्छु। हस् त, धन्यवाद।
हार्दिक धन्यवाद आदरणीय कल्पना दिदीलाई। तपाईँहरूकोमा सानो एउटा सूचना व्यक्त गर्न चाहन्छु। भरपुर साथका आदरणीय देवीराम खरेलज्यूले चाहिँ हाम्रो यस अभियानमा सहयोग पुर्याउनको लागि महान उद्देश्यको साथ 15 कार्टुन पानी उपलब्ध गराइदिनु भएको छ। उहाँको लागि जोरदार ताली। हामीसँग पानी छ, पानी आएको छ, सबैले पानी पिउन सक्नुहुनेछ। यदि पानीको अभाव भयो भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहेँ। र अबको क्रममा हिजो गाडीमाथि धेरै साथीहरू नबसिदिनु होला, कृपया गाडीमाथि धेरै साथीहरू नबसिदिनु होला। हिजो प्रहरीको पिटाइ खाएर चाहिँ घाइते भएको आदरणीय आमालाई चाहिँ म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सर्वप्रथम त म सबैजनालाई नमन गर्छु। मेरो घर चाहिँ कृष्णपुर हो, मेरो नाम लक्ष्मी नेउपाने हो। हामी अस्ति प्रहरी कार्यालय अगाडि बसिराखेका थियौँ। अब त्यहाँ के अरे आन्दोलनकै रूपमा बसिराखेका थियौँ। हामी गफ गरिराखेका थियौँ, प्रहरी ती छोराछोरीसित नि गफ गरिराखेका थियौँ। कुन चाहिँ त्यो विरोधीले आएर गाडीमा ढुङ्गा हानिदिएछ र अनि हुल्दङ्ग भयो। अब के गर्ने, बलिया बलिया भाग्नुभयो। म बुढी मान्छेले पिटाइ खाएँ, म हिलामा लडेँ। आज पनि थप उपचार गर्दै आएको, हस्पिटलबाट आएको म। अब उहाँहरूले पनि झुक्किएर हान्नुभयो होला, उहाँले पक्कै म बुढी मान्छेलाई हानौँला भनेर त होइन होला, जानी जानी हान्नुभयो कि झुक्किएर हान्नुभयो, मैले पिटाइ खाएँ। म पिटाइ खाएर लडेँ, दौडिने क्रममा कतिले कुल्चिनु भयो। म हिजोसम्म म एकदम सिधै के अरे जिउ दुखेर त्यो नदुख्ने औषधि खाँदै बस्दै गरेर सुक्ने औषधि खाइरहेको थिएँ। घट्दै घटेन, यहाँ टाउकोमा त सन्चो भयो, यहाँ घटेन। हस्पिटल गएर जचाएर यतैबाट आउँदैछु। हेर्नुहोस्, हामी यस्ता बुढाबुढीलाई केहीको लोभ लालच छैन।
मात्र रवि लामिछानेको निष्पक्ष काम देखेर र ती बाबु मर्ने पीडित बाबुको के अरे पीडित बाबुले के अरे कुनले मारेको हो दोषी पत्ता लगाउनु, निर्दोषीलाई छोडिदिनु, निर्दोषी नछुन्नुहोस्, दोषीलाई खोज्दै हिँड्नुहोस्, होटेलमा गएर दोषी खोज्नुहोस्, होटेलमा मरेको छ मान्छे, होटेलको मान्छे लिएर आउनुहोस्, पक्कै पत्ता लाग्छ। हेर्नुहोस्, आज अदालत जाँदै हुनुहुन्छ अरे, उहाँहरूलाई अब त्यहाँ के के ठाउँ हुँदैछ अरे, निर्दोषी पत्ता लगाउने उहाँहरूलाई शक्ति प्रदान दिउन्, उहाँलाई निर्दोषी पत्ता लगाउने पशुपतिनाथले शक्ति प्रदान गरून्। के अरे सबको छोरा हो, नेपाल आमाको छोरा हो रबि लामिछाने। हेर्नुहोस्, हामीले त्यो लोभ लालसा यो पार्टी ऊ पार्टी भनेर आएको होइन। हेर्नुहोस्, कसैले पनि के त्यस्तो नसोच्नु होला। एउटा मलाई कस्तो मुख दुख्यो के अरे एउटा आज मैले त्यो नेपालीमा लेखेको त अलिअलि हेर्छु, करिश्मा मानन्धरले भेडा जनता भनेर भन्नुभयो, अनि उहाँ भेडा जनताले बनाएको नायिका हो, उहाँले मन पराएर बनाएको त उहाँले स्वीकार गरिसक्नु भएको अरे। हेर्नुहोस्, हामी भगवान रूपी जनता हौँ, भगवान रूपी जनतामा कलाकार पनि आउन पर्छ। हामीले बनाएर कलाकार हुनुभयो होइन सबै। हामी भगवान रूपी जनता आए बेलामा उहाँहरू पनि सरिक हुनपर्छ। बाहिर बाहिर मिठो गफ गरेर हुँदैन, हामीलाई दुःख पर्दा उहाँ पनि आउन पर्छ। म बुढी मान्छेलाई पिटाइ खाने रहर थियो त, मैले अन्याय पऱ्यो भनेर मलाई अहिलेसम्म आजीवन मलाई कसैले पिटेको थिएन, पिटाइ खाएँ, लडेँ, कतिले कुल्चिनु भयो, कतिले नागेर हिँड्नुभयो। मैले दुःख सहेँ नि। रवि उद्धार हुन्, रविलाई निष्पक्ष न्याय दिउन्, रिहाई होस्। मैले म आमाले छोरछोरीको लागि धेरै दुःख भोग्न पर्छ, आमाले जति दुःख पाए नि ती छोरछोरीले न्याय पाउन है। पशुपतिनाथले उनलाई सत्य न्याय दिउन्, शक्ति प्रदान गरून्। ती छानबिन गर्न आउनेलाई असत्य बोल्न कति मन नलाग्छ है भन्दै म एकदम अशक्त छु, जम्मा यहाँ टाउकोमा नि दुख्या सबै चोटै चोट लाहा भन्दै बिदा हुन्छु। हस्त नमस्कार। सबैजनाले नछोड्नु होला, नछोड्नु होला। म पनि सकेर आएको होइन, थरथर काम्दै आएको हो। हजुरहरूले नछोड्नु होला, सत्यको पक्कै न्याय हुन्छ, हुन्छ, जितै हुन्छ, जितै हुन्छ, सत्यको जितै हुन्छ। सत्यमा लाग्नु मन्दिर गएर पूजा गरेर मात्रै हुँदैन, सत्य बोल्नु नै ठुलो हो भन्दै म यहाँबाट बिदा हुन्छु। सबैलाई जय होस्।
आमाको जय होस्, आमाको, रवि दाइको, पीडित पक्षको, अनि छानबिन पनि होस्।
धन्यवाद आमालाई। हामीलाई सहयोगको आज मसँग 1 रुपियाँ पनि थिएन, मैले मागेको पनि थिएन है। यहाँ पैसा हामीलाई सङ्कलन भएको छ, यो पैसा यो गाडीको पैसा तिर्ने पैसा पनि छैन, पानी खाने पैसा पनि थिएन, मैले अवगत गराइरहेको थिएँ। तर यहाँ धेरै मनकारी आउनु भएको छ। यहाँ कृष्णबहादुर खड्काले अघि भर्खरै त्यो एनाउन्स गरिसक्नु भएको छ। 1000 रुपियाँ हिरा बरालीज्यूले पनि 1000 रुपियाँ कटहर चोकबाट, सरू भण्डारीज्यू पनि 500 रुपियाँ दिनुभएको छ। उहाँ पाल्पादेखि आउनुभयो एकजना हाम्रो महिला दिदीबहिनी मिना नेउपाने, घर यहीँ पर्छ हुनुहुँदो रहेछ, बसोबास पाल्पा रहेछ। उहाँलाई पनि जोरदारको तालीले उहाँलाई धन्यवाद दिन म आग्रह गर्छु। मैले कसैसँग पैसा लिएर मैले तपाईँहरूलाई कार्यक्रम चलाएको होइन, यो गाडीको पैसा उहाँ न्याय पाओस् भनेर पानी मात्र पिएर बस्छौँ। यो माइकले यसरी बोल्दा तपाईँहरूले सुन्नुहुन्न होला भनेर मैले यसरी बोलिरहेका छु। यसै गरेर बुवा दोलखादेखि शिवहरि कार्कीबाट पनि अहिले भर्खर आउनु भएको छ। म दुई चार शब्द राख्छु भन्नुभएको छ। उहाँले हामीलाई पानी किनेर दिनुहोस्, यो गाडीको भाडा दिनुहोस् भनेर 500 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि जोरदारको ताली बजाइदिनु हुन म हाम्रो भन्नुपर्छ।
धेरै टाढादेखि हाम्रो यस अभियानमा जोडिन आउनुभएको, दोलखादेखि हाम्रो यस अभियानमा जोडिन आउनुभएको आदरणीय बुवा शिवहरि कार्कीज्यूलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। अबको क्रममा उहाँकै आवाज।
आदरणीय यो आयोजक कमिटीलाई मलाई दुई शब्द बोल्न दिनु उहाँलाई आभारी छ। र हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र आमा बुबाहरू उहाँलाई हार्दिक मेरो शिवहरि कार्कीको तर्फबाट नमस्कार छ। र पत्रकार बन्धुहरूलाई पनि हार्दिक शुभकामना छ। उहाँले उच्च सम्मान राखी यो संरक्षण गर्नुभएको छ। उसमा हाम्रो अब हाम्रो रवि छानेज्यू सबभन्दा पहिला मर्ने जुन पत्रकार हुनुहुन्छ उहाँलाई आत्मादेखि मेरो श्रद्धाञ्जली। उहाँको घर परिवारलाई चाहिँ धैर्यता लिने भगवान्ले कल्याण गरून्। र यो हाम्रो अहिले यो पत्रकारलाई एउटा षड्यन्त्रपूर्वक मार्ने चाहिँ एउटा व्यवहार भइराखेको छ र षड्यन्त्रपूर्वक आज विश्वभरिका हरेर रहेका भाइ बहिनी र बहिनीहरू या भाइहरूलाई विदेशमा भएकालाई खान पाइनँ, यस्तो भयो, मलाई उस्तो भयो भनेर चाहिँ उहाँको पक्षमा उहाँलाई रवि लामिछाने भन्दाखेरि दुनियाँ विश्वबाट चाहिँ उहाँलाई झिकाउनु भयो र उहाँले दुनियाँ उ गर्नुभएको छ, के अरे रक्षा गर्नुभएको छ। त्यो रक्षा गर्ने साथसाथमा उहाँलाई अहिले त्यसको चाहिँ अहिले दुर्दशा एउटा चाहिँ उ लगाइराखेको छ, के अरे अभियोग लगाइराखेको छ, तर यो एकदम झुट्टा अकल्पनीय उहाँलाई चाहिँ ल्याएर चाहिँ ग्राइन्ड डिभिजनभित्र हालेर ल्याएको छ। यो ग्राइन्ड डिभिजनभित्र परेको छ। अब यसमा अब भन्ने सबैले यी कुराहरू सबैले गर्नुभयो। निर्दोष मान्छेलाई त्यो एउटा तिनजनालाई सम्मानित अदालतले राम्रोसित उसलाई न्याय दिएर उसलाई चाहिँ छोड्ने अवसर सम्मानित अदालतले गरोस्। र हाम्रा यो भ्रष्टाचार यो हाम्रो नेपालमा पूर्वदेखि मेचीसम्म, मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म चाहिँ भ्रष्टाचारले चुल्लुमा डुबेकोमा यो कुरा भ्रष्टाचारी धेरै छ। भ्रष्टाचारी गर्दा गर्दै त्यो भ्रष्टाचारको विरोध गर्दा गर्दै हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीले पनि सुर्खेतमा कुटियो। पत्रकार भिडियो पत्रकारहरूले कुटे, कुट्न लगाए पुलिसलाई लगाएर। तर यो सही हुँदैन। तर उहाँले न्याय पाउनुहुन्छ, अझ पाउनु बाँकी छ। यदि यहाँ यस के अरे सर्वोच्च अदालतले दिएन यदि निर्णय भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जाने हामीहरूको ऊ छ। हाम्रो चाहिँ वीरेन्द्र शाहीलाई बहुत सङ्घर्षित कुटेर ल्याए। त्यस्तो गरेर सुर्खेतदेखि चाहिँ यहाँ काठमाडौँ ल्याउँदाखेरि पिसाब फेर्न खाना पानी पनि नदिकन ल्याएर त्यस्तो बिजोग गरेका त्यस्ता भातमाराहरू यस्ता तस्करीहरूले यस्तो गरेका छन्। अब यो तस्करीहरूले यी भ्रष्टाचारका नायक हुन्। अब जति पनि सच्चा पत्रकारले यो काम गर्दैन, झोले पत्रकारले गर्दाखेरि आज त्यही पत्रकारलाई हत्या गर्ने त्यही माथिको किशोर भन्ने व्यक्तिबाट श्रेष्ठबाट भएको छ। तर यो सही सत्यता मूल्याङ्कन होस्। अब त्यसमा त्यो भित्र आयाबिया धेरै छन्, तर यहाँ अहिले नभनौँ भन्न मिल्दैन। तर त्यहाँ हाँगाबिगाहरू धेरै छन्, by step by step by step छन्। तर पनि तर सच्चा रविदास सानेलाई तिनजना हुनुहुन्छ, तिनीहरू निर्दोषी छन्। त्यसलाई सम्मानित अदालतले एकदमसित चाहिँ ऊ गरिदिनुहोस्, त्यसलाई चाहिँ रिहा गरोस् भन्ने कुरा हामी सम्पूर्ण हिमालदेखि तराईदेखि यहाँ चितवन जिल्लाको बाहिरदेखि सबैदेखि त्यही आह्वान छ। त्यही आह्वानको लागि चाहिँ यहाँहरू सम्पूर्ण हामी भेला भएको छौँ। म पनि दोलखा जिल्लाबाट म आएको छु एउटा, किनभने निर्दोष मान्छे फसेको छ, त्यो निर्दोष मान्छेको चाहिँ न्यायपूर्वक छानबिन होस् त्यो मार्ने हत्यारा पनि को हो त्यो पनि होस्। तर भन्नै पर्दाखेरि साँच्चै भनेको नि होटलको चाहिँ मालिकबाट चाहिँ यो सबै सम्पूर्ण खुल्छ, त्यो खुल्छ। यो होटलवाला मालिकबाट अनुसन्धान गर्नुपर्छ। यदि अनुसन्धान गर्न सक्दैन भने म गर्छु, म गर्ने मसँग क्षमता छ, म गर्छु अनुसन्धान। कसरी भयो के भयो भनेर हामी पनि अनुसन्धानमा बसेर आएको मान्छे हो भने। तर दुधको दुध पानीको पानी होस्। कोही यहाँ के अरे चाहिँ काशीबाट नुहाएर कोही आएको छैन, तर यी भ्रष्टाचारीहरू हुन्। आज यही भ्रष्टाचार भयो, जनताले दुःख पाए, जनताले सही पाएनन्। गाउँ गाउँमै सिंहदरबार भनेर खै गाउँ गाउँमा अब गाउँ गाउँमै पत्रकार मान्न थाले, के गाउँ गाउँमा सिंहदरबार भने यही त रहेछ नि, अरू रहेछ र भने। तर भने आज हाम्रो निवेदन के छ कि यो चाहिँ
एउटाले पेजको एडिटर बनाइदिएर पेजबाट लाइभ हालिदिने रे।
रबि लामिछाने सायद कणेलजी हुनुहुन्छ, अर्को एउटा अश्विनी कार्कीजी हुनुहुन्छ, उहाँलाई सही सम्मानसित उहाँलाई रिहाई गरियोस्।
यहीँ नहाल्ने भए आफ्नै एउटा
यदि रिहाई भएन भने भोलि जनअदालतले गर्ने उचित काम भइहाल्ला।
कति कमेन्ट
तर धेरै कुरा नगरौँ। तर भ्रष्टाचारीहरूको ले गर्दाखेरि आज ठुलो षड्यन्त्र भएको छ।
यो लाइभमा जोडिरहनु भएको सम्पूर्णलाई हार्दिक नमस्कार। हामी यति बेला यो 24 कोटी एरियाबाट छौँ।
हाम्रो स्वर्गीय गणेशमान श्रेष्ठले भन्नुहुन्थ्यो, हाम्रो नेपालको जनता भेडा भन्थ्यो नि, हामीलाई महाभेडा बनाइयो, हामीलाई महाभेडा बनाइयो।
आज बिहानैदेखि रवि लामिछानेको समर्थनमा मलाई
अब
रवि लामिछानेको समर्थनमा हजारौँ सङ्ख्यामा समर्थकहरू जम्मा भइरहनु भएको छ।
यो अहिले यो कुरा कहाँबाट कहाँ के गर्ने भन्ने कुरा सम्पूर्ण जनताहरूलाई अवगतै छ।
नखिच।
हजुरहरू सबै आमा बुवाहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगतै छ।
तपाईँहरूलाई म अर्को कुरा पनि जानकारी गराउन चाहन्छु।
तर यो भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने र चाहिँ एउटा
आज रबि लामिछाने सहितको टोलीलाई केही बेरमै जिल्ला अदालत, चितवन जिल्ला अदालत लगिँदैछ दोस्रो पटकको बयानको लागि।
उहाँ साउदी अरबमा फाँसी दिन लागेको मान्छेलाई उहाँले झिकाउनु भयो।
हामी त्यो दृश्य पनि तपाईँलाई देखाउँदैछौँ।
यो अहिलेको यो गद्दार सरकारले गर्ने काम रवि लामिछानेले गर्दाखेरि आज त्यसले गर्दाखेरि यो ऊ भएको हो।
तपाईँहरू हाम्रो लाइभमा जोडिरहनु होला। यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। धन्यवाद। ल
तर किन त्यो भित्र यहाँ आयो। यो जति पनि भइरहेछ अहिलेको चाहिँ यो किनभने यो धुन्धुकारी सरकारको काम हो। यो यसै भन्दै म बिदा हुन्छु। जय राष्ट्र, जय जनता। रवि लामिछाने।
धेरै धेरै धन्यवाद आदरणीय बुवालाई। म तपाईँहरूको माझ एउटा दुखेसो पोख्न चाहन्छु, एउटा सूचना र दुखेसो। अस्ति चाहिँ मैले एउटा फोटो भेटेको थिएँ, मिडियाले चाहिँ मेरो फोटो हालेको फोटोमा चाहिँ वरिष्ठ नायिका करिश्मा मानन्दरज्यूले चाहिँ बेलामी भेडा भनेर मेरो फोटोलाई चाहिँ आफ्नो फेसबुकमा हाल्नु भएको रहेछ। म उहाँलाई चेतावनी दिन चाहन्छु, बल्ल बल्ल 45 वर्षको उमेरमा एसएलसी बल्ल पास गर्नुभएको छ। मलाई भेडा भन्ने तपाईँको औकात छैन। चितवनमा आएर मेरो पृष्ठभूमि बुझ्नुहोस्। 4 वर्ष भयो पढाउन थालेका, तपाईँ जस्तो 45 वर्षमा एसएलसी पास गर्ने होइन। धेरैलाई पढाएर मैले पढाएका विद्यार्थीहरू चितवन टप पनि बनाइसके, मलाई भेडा भन्ने तपाईँको औकात छैन। र त्यसै गरी हाम्रो यस अभियानमा जोडिनको लागि धेरै दाताहरू आउनुभएको छ हामीमा। आज म उहाँहरूको नाम वाचन गर्न चाहन्छु। सबैले जोरदार ताली बजाइदिनु होला। अनिल साईबाट रु 1010 रुपियाँ प्राप्त भएको छ, उहाँको लागि जोरदार ताली। र त्यसै गरी लक्ष्मी अधिकारीज्यूबाट 1000 रुपियाँ प्राप्त भएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी ओम कुमारी अधिकारीज्यूबाट जो 85 वर्ष वृद्ध आमा हुनुहुन्छ, उहाँले 1000 रुपियाँ दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला। र त्यसै गरी अर्जुन पोखरेलज्यूबाट रु 600 रुपियाँ, त्यसै गरी चिजामाया देउजाबाट रु 500 रुपियाँ र त्यसै गरी लक्ष्मी श्रेष्ठबाट रु 200 रुपियाँ। अरू पनि दाताहरू हुनुहुन्छ, म नाम वाचन गरेर सुनाउँछु।
कति आयो कति यहाँ मिनी बिलो भर
मिना नेउपाने पर्साबाट 505 रुपियाँ, शिवहरि कार्कीबाट रु 500 रुपियाँ, अशोक प्रधानबाट रु 1000 रुपियाँ, मिना रेग्मीबाट रु 500 रुपियाँ, मोहम्मद अली मियाबाट रु 1000 रुपियाँ, भोजराज पाण्डेबाट रु 505, चम्फा बनियारबाट रु 500 रुपियाँ, सरी मैले यहाँ उल्टो देखेको छु, चम्फा बनियारबाट रु 2500 रुपियाँ, र त्यसै गरी सङ्गम टोल महिला समितिबाट रु 1000, शर्मिला भण्डारीबाट रु 500, होम कुमारी होमबहादुर कुँवरबाट रु 2500, रूपा अधिकारीबाट रु 100, इन्द्र पुनबाट रु 300, गङ्गादेवी गौतमबाट रु 100। सबै दाताहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
ए होइन, के को लागि पैसा,
र यदि तपाईँहरूलाई प्यास लागेको छ भने हाम्रो गाडीमा पानी छ, पानीको लागि सम्पर्क गर्न सक्नुहुनेछ।
के को लागि
हामी जति सक्दो पानी उपलब्ध गराउनेछौँ। यो वचन मैले प्रतिबद्धता जाहेर गर्न चाहेँ। र अबको क्रममा मेरो अगाडि यहाँ एउटा वृद्ध आमा हुनुहुन्छ, म यो माइक्रोफोन आदरणीय आमालाई हस्तान्तरण गर्न चाहन्छु।
दिदीबहिनी
हेलो हेलो।
घटिहाल्यो नि यिनीहरूले ल्याइ दाइ गर्न कम्ती गर्न।
आदरणीय गाडी नजिक हुनुभएका साथीहरू, पानी सबैतिर पास गरिदिनुको लागि म हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय गाडी नजिक बस्नुभएका साथीहरू, सबैतिर पानी चाहिँ पुर्याइदिनु होला। मैले यसको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ।
अहिले यसो लेख्नु।
दिदीबहिनी दाजुभाइ गाउँमा सबैलाई नमस्कार। आज एउटा भिडियो हेरियो, कसरी भन्दा रवि लामिछानेले 1 करोड रुपियाँ मलाई दिएर मलाई मार्न लाउनु भयो, मैले मारेको हो भनेर होटलको मान्छेले। यो कुरा हो कि होइन? लु भन्नु त, साँचो बोल्नु त। अनि त्यो रवि लामिछानेको अगाडि त्यो होटलको मान्छेलाई अगाडि ल्याएर यिनीहरू दुईजनाको इन्टरभ्यूमा चाहिँ रवि लामिछानेको अगाडि चाहिँ उसले तपाईँले 1 करोड रुपियाँ दिनुभयो, मैले मारे भन्न सक्दै सक्दैन।
मेरो फेसबुक लाइभमा जोडिरहनु सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हामी 24 कोटी स्थित यो चौतारो फेदमा छौँ। अहिले रवि लामिछाने समर्थक टोलीहरू चाहिँ सम्पूर्ण जम्मा भएर कोर्ट सभा हुँदैछ।
लु भन्नु, लु भन्नु त, तपाईँहरूले सक्दै सक्दैन रवि लामिछानेको अगाडि।
तपाईँहरूलाई केही बेरमै, अबको केही बेरमै चर्चित पत्रकार रवि लामिछानेलाई दोस्रो पटकको
अनि रवि लामिछानेले 1 करोड दिएर मलाई पैसा ला मार भन्यो अरे, यो कुरा हुनै सक्दैन।
बयानको लागि आज अदालत लगिँदैछ। तपाईँहरूलाई अहिले म यो 24 कोटीको दृश्य देखाउन चाहन्छु।
तर आज हुने र नहुने, आज चाहिँ उनीहरूले अन्तिम दिन भनेछन् भन्न त, तर यो आज पनि भएन भने हाम्रो आन्दोलन जारी छ।
कृपया चितवनमा के भइरहेछ भनेर जानकारीको लागि तपाईँले यो लाइभ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सम्पूर्णलाई जानकारी होस् चितवनमा के हुँदैछ।
6 महिना वर्ष दिनसम्म भने पनि हामीले सडकमा उत्रिएर अनि हाम्रो रगतको खोरो बगाएर भने पनि रवि लामिछानेलाई सडकमा हामीले उतार्नै पर्छ।
रवि लामिछानेलाई गिरफ्तार गरेर ल्याइसकेपछि चितवनको माहौल एकदम तातिरहेको छ। त्यसैले चितवनको बारे जानकारी दिनको लागि पनि तपाईँले यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
होइन भने त हामीले अदालतमा राति हुन्छ कि दिउँसो हुन्छ, हामीले आयो
म
आदरणीय दर्शकवृन्दहरू, तपाईँले यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्णमा पुर्याउन सक्नुहुनेछ।
लाएर भने पनि हामीले चाहिँ छोडिँदैन।
यति बेला रवि लामिछाने जो अदालतमा पुगिसक्नु भएको छ र अदालतमा के गर्ने भनेर थप गर्ने अथवा आजै छुट्ने यो विषयमा बहस चलिरहेको छ।
रेणु दाहाल अरू विदेशका मान्छेहरू जति चाहिँ नेपाल आछन्, रवि लामिछाने थुनिए भनेर। अनि रेणु दाहाल चाहिँ अहिले यहाँ रवि लामिछानेलाई थुनेछिन्, ऊ विदेश गइन्।
र रवि लामिछानेका समर्थनहरू यति बेला 24 कोठी भरतपुरमा रहेको यस प्राङ्गणमा सम्पूर्ण आइसक्नु भएको छ।
किन गइन्? उनीहरूले खाखान् क्या नत्र। अनि त्यो भने चाहिँ तिनीहरू किन आएनन्? हो, यो जुन जुनले पैसा खाखान् त्यही त्यही मान्छेहरू चाहिँ बाहिर बाहिर गएछन्।
दोस्रो पटकको बयानको लागि एकैछिनमा अब यहीँ अगाडि हुँदै रवि लामिछानेलाई जिल्ला अदालत चितवन लगिँदैछ।
यस्तो अन्याय गर्न पाइँदैन। नभएको मान्छेलाई चाहिँ जसले देशको उग्रवान गर्छ त्यो मान्छेलाई चाहिँ अनि त्यहाँबाट मान्छे मार्यो भनेर चाहिँ उनीहरूले त्यसै भन्न पाइँदैन।
तपाईँले चितवनको बारे जानकारी होस् भनेर हामी लाइभमा छौँ। तपाईँले लाइभ भिडियो सेयर
भन्न पर्छ किन कोही बेलामा
घट्यो
गरिदिनु होला।
नभने कहिले भन्ने त, कहिले भन्ने त्यसमा हुन्छ।
तेरो यता बढ्यो, मेरो बढेको।
ओ हामीलाई दबाएका त नेताहरूले त्यही भएर हो, हामीलाई दबाएका त्यही भएर हो। शान्ति नगराउनु भन्ने बेलामा त भन्न। अनि यो पैसा खोल्तीमा हाल्ने मान्छेहरूले चाहिँ अनि अर्कालाई के अरे दोष लाउन पाइन्छ? किन ल्याएर थुने त नि? लोकतन्त्र भए नि प्रजातन्त्र भए पनि अन्याय गर्न कसैले पनि पाइँदैन। अनि हामीले दिन रातै चाहिँ रवि लामिछाने थुनियो रे भने दिनदेखिको हामीले खाना खाने छैनौँ। सधैँ सडकमा उभिएर यो घाममा चाहिँ हामी कराउँदा कराउँदै हाम्रो घाँटी सुकेछ। त्यस्तो तपाईँ।